हेलो एभ्रिवन, हजुरहरूको हार्दिक स्वागत छ स्टडी च्यानलमा। साल 2077 कार्तिक 19 गते गोर्खापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको प्रश्न एकमा रहेको छ। अस्ट्रेलिया स्थित लवे इन्स्टिच्युटद्वारा सन् 2020 अक्टोबरमा प्रकाशित प्रतिवेदन अनुसार विश्वका सबैभन्दा शक्तिशाली सुपर पावर देशको सूचीमा परेका राष्ट्र कुन कुन हुन्? अमेरिका र चीन। यो सूचीमा अमेरिका 81.6 अङ्कका साथ शीर्ष स्थानमा छ। त्यसैगरी चीन 76.1 अङ्कका साथ दोस्रो स्थानमा छ भने तेस्रो स्थानमा रहेको जापानलाई प्रमुख शक्तिको दर्जामा राखिएको छ। प्रमुख शक्ति राष्ट्रको दर्जा हासिल गर्न आवश्यक 40 अङ्क यो पटक पाउन यो पटक भारत चुकेको छ। प्रश्न 2, नेपाल राष्ट्र बैङ्कबाट प्रकाशित तथ्याङ्क अनुसार 2077 भदौ मसान्तसम्म देशभरका कति स्थानीय तहमा वाणिज्य बैङ्कको पहुँच पुगेको छ? 747। अब 6वटा स्थानीय तहमा मात्रै बैंकिङ पहुँच पुग्न बाँकी छ। प्रश्न 3, 2072 सालको भूकम्पबाट क्षतिग्रस्त रानीपोखरी र त्यसको बीचमा रहेको बालगोपालेश्वर पुनर्निर्माणपछि कहिले उद्घाटन गरियो? विक्रम सम्वत 2077 कार्तिक 5 गते। प्रश्न 4, विश्वको दुर्लभ जनावर रेड पान्डा अनुसन्धान केन्द्र कहाँ बन्ने भएको छ? ताप्लेजुङमा। प्रश्न 5, सन् 2020मा सञ्चालित global e competition on astronomy and एस्ट्रोफिजिक्समा honourable mention award जित्ने नेपाली को हुनुहुन्छ? राहुल रञ्जन शाह र अंशुराज सेढाई। प्रश्न 6, नेपालमा क्लिनफिड विदेशी टेलिभिजन च्यानलहरूद्वारा विज्ञापन रहित कार्यक्रम प्रसारणको व्यवस्था कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2077 कार्तिक 8मा। प्रश्न 7, लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय युएन वुमनको कार्यकारी बोर्ड सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2018 अप्रेलमा। नेपाल पहिलोपटक यो संस्थाको बोर्ड सदस्यमा निर्वाचित सन् 2019देखि 2021का लागि भएको छ। प्रश्न 8, नेपाली सेनाद्वारा विक्रम सम्वत 2076 भदौ 11मा सार्वजनिक गरिएको विस्तृत आयोजना प्रतिवेदन अनुसार काठमाडौँ तराई द्रुत मार्ग खोकना निजगढको लम्बाइ कति हुने उल्लेख छ? 72.5 किलोमिटर। प्रश्न 9, नेपालको पहिलो खुला दिशामुक्त घोषित जिल्ला कास्की हो भने पहिलो खुला दिशामुक्त घोषित अञ्चल कुन हो? धौलागिरी। र गाउँ कुन हो? बन्दीपुर, तनहुँ। प्रश्न 10, छैटौँ कृषि गणना 2068 अनुसार सबैभन्दा बढी खाद्यान्न बाली उत्पादन हुने जिल्ला कुन हो? मोरङ। प्रश्न 11, नेपालमा चिठीमा टिकट टाँस्ने चलन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1944 असार 11मा। प्रश्न 12, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1990 कार्तिक 16मा। प्रश्न 13, सर्वप्रथम एटिएम कार्ड सेवा सुरुवात गर्ने बैङ्क एभरेस्ट बैङ्क हो भने इन्टरनेट बैंकिङ सुरुवात गर्ने बैङ्क कुन हो? कुमारी बैङ्क। क्रेडिट कार्ड सुरुवात गर्ने पहिलो बैङ्क हिमालयन बैङ्क। प्रश्न 14, नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो बैङ्क कुन हो? नबिल बैङ्क। प्रश्न 15, सार्वजनिक निकायले सेवाग्राहीलाई सूचना प्रदान गर्न अनिवार्य रूपमा सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने व्यवस्था कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2075 साउन 28मा। प्रश्न 16, बजेट तर्जुमाका लागि 7वटै प्रदेशमा मन्त्रालयगत बजेट सूचना प्रणाली प्रयोगमा ल्याउने सम्बन्धमा मन्त्री परिषदबाट स्वीकृति कहिले भयो? विक्रम सम्वत 2076 वैशाख 5मा, आर्थिक वर्ष 2076-77 देखि। प्रश्न 17, नेपालले दोहोरो करमुक्ति सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? भारत। कहिले? सन् 1987 जनवरी 18मा। हालसम्म नेपालले विभिन्न 11 राष्ट्रसँग करमुक्ति सम्झौता गरेको छ। प्रश्न 18, नेपाल सरकारद्वारा ज्येष्ठ नागरिक स्वास्थ्य बीमा कार्यक्रम तथा सबै नेपालीको बैङ्क खाता कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2076 वैशाख 1मा। प्रश्न 19, नेपालमा पहिलोपटक बिउ एटिएमको सञ्चालन कहिले गरिएको हो? विक्रम सम्वत 2076 साउन 7मा। पहिलो बिउ एटिएम ललितपुर महानगरपालिकामा पालिका परिसरमा सञ्चालनमा ल्याइएको छ। यो बिउ एटिएमबाट 3 दर्जनभन्दा बढी प्रकारका तरकारी तथा फलफूल उपलब्ध गराइनेछ। प्रश्न 20, राष्ट्रिय विकास परिषद 2075 को गठन कहिले गरिएको हो? विक्रम सम्वत 2075 चैत 8मा। प्रश्न 21, सन् 2018मा आफूलाई औपचारिक रूपमा यहुदी राष्ट्र घोषणा गर्ने देश कुन हो? इजरायल। प्रश्न 22, भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने ग्रेट भिक्टोरिया मरुभूमि कहाँ पर्छ? अस्ट्रेलियामा। प्रश्न 23, जस्मिन क्रान्ति एवं अरब स्प्रिङ ट्युनिसियासँग सम्बन्धित छ भने लोटस क्रान्ति कुन देशसँग सम्बन्धित छ? इजिप्टसँग। प्रश्न 24, शीतकालीन युद्धका बेला अमेरिका र रुस बीच भएको क्षेप्यास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरिएको हो? सन् 2019 फेब्रुअरी 1मा। प्रश्न 25, भारतद्वारा अमेरिकी सामानमा अतिरिक्त कर लगाउन कहिलेबाट सुरु गरिएको हो? सन् 2019 जुन 16मा। प्रश्न 26, हिमालयन इन्साइक्लोपेडिया उपनामबाट चिनिने व्यक्तित्व को हुनुहुन्छ? एलिजाबेथ हली। प्रश्न 27, मदर टेरेसालाई नोबेल शान्ति पुरस्कार कहिले प्रदान गरिएको हो? सन् 1979मा। प्रश्न 28, शान्तिको आरम्भ एउटा मिठो मुस्कानबाट हुन्छ भन्ने व्यक्तित्व को हुन्? Mother Teresa. प्रश्न 29, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ? एन्जाइभर। र प्रश्न 30, उपग्रह नभएका ग्रह कुन कुन हुन्? बुध र शुक्र। सबैभन्दा धेरै उपग्रह भएको ग्रह बृहस्पति हो। Thank you so much for watching.